पहिलो घर किन्दा 7 लाख डलरभन्दा माथिको प्रपर्टीमा पनि मेलबर्नमा स्ट्याम्प ड्युटी लाग्दैन रे, के हो भनेर इन्टरस्टेट घर किन्नेहरूले धेरैले कन्फ्युजन भएर कल गरेको मैले पाउँछु। यसमा चाहिँ के छ भने, यदि यहाँ फर्स्ट होम बायर हुनुहुन्छ र मेलबर्नमा चाहिँ बन्दै गरेको प्रपर्टी, यसलाई चाहिँ हामी अफ the plan एक्जम्सन भन्छौँ, त्यस्तो प्रपर्टी यहाँले लिँदै हुनुहुन्छ भने चाहिँ त्यो केसमा चाहिँ तपाईँले किन्न लागेको प्रपर्टी चाहिँ 6 लाखभन्दा माथिको भयो भने पनि भिक्टोरियामा स्ट्याम्प ड्युटी नलाग्ने केसहरू हुन्छन्। यहाँनिर म तपाईँलाई एउटा इक्जाम्पल दिएर यो कुरालाई एक्सप्लेन गर्छु। यदि हजुरले हेरेको प्रपर्टी 8 लाख डलरको छ, 4 लाख जग्गाको लागि थियो भने 4 लाख घरको लागि थियो, प्रपर्टी चाहिँ बन्दैछ र घर चाहिँ 50% बनेको छ भने यसलाई कसरी हेरिन्छ भने जग्गाको 4 लाख त 4 लाख भइहाल्यो, घर चाहिँ 50% बनेको छ भनेको अर्थ चाहिँ तपाईँको 4 लाखको घर थियो भने 2 लाखको चाहिँ बनेको छ भनेको तपाईँले कन्ट्र्याक्ट साइन गरेको दिन चाहिँ त्यसको ड्युटिएबल भ्यालु चाहिँ जग्गाको 4 लाख र घरको 2 लाख जोड्दा 6 लाख भएको कारणले गर्दाखेरि तपाईँलाई स्ट्याम्प ड्युटी नलागेको। त्यसले गर्दाखेरि भिक्टोरियाको केसमा यो अलिकति युनिक छ। बन्दै गरेको प्रपर्टीमा चाहिँ 6 लाख डलरभन्दा माथिको प्रपर्टीमा नि स्ट्याम्प ड्युटी नलाग्ने केसहरू भिक्टोरियामा हुन्छन्। यदि तपाईँले यस्तै खालको बन्दै गरेको प्रपर्टी तपाईँले लिनुभएको छ भने 10,000 डलर ग्रान्ट पनि पाइन्छ भिक्टोरिया। यहाँहरूको पनि कुनै पनि स्टेटमा बस्नुहुन्छ, मेलबर्नमा घर किन्ने सोच छ अथवा इनफ्याक्ट कुनै स्टेटबाट कुनै पनि स्टेटमा यहाँहरूको घर किन्ने सोच छ भने मलाई जुन मिडियममा यहाँहरूले हेरिरहनु भएको छ त्यहीँनिर निर्धक्क साथ कन्ट्याक्ट गर्न सक्नुहुन्छ।